आज नेपालको बाइक स्कुटरको लाइसेन्सलाई कसरी जापानको लाइसेन्समा कन्भर्ट गर्ने, जसलाई हामी किरिखाए भन्छौँ, त्यो विषयमा थोरै आइडिया सेयर गर्छु। तपाईँ चाहिँ लाइसेन्स निकालेर 3 महिना नेपाल बसेको हुनुपर्छ। अनि त्यो लाइसेन्सको अफिस जुन हुन्छ जापानको, अनि त्यहाँ चाहिँ तपाईँहरूले बुझाउनु पर्ने डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टहरू जापानमै बन्ने डकुमेन्टहरू त जापानमै बनिहाल्छ, खासै समस्या भएन। अहिलेलाई चाहिँ म नेपालबाट ल्याउनु पर्ने डकुमेन्टको विषयमा थोरै भन्छु। त्यहाँ नेपालबाट ल्याउनु पर्ने भनेको एउटा मात्र डकुमेन्ट हो, रिकमेन्डेसन लेटर हो। तपाईँको नेपालको यातायातको यति नम्बर गरे यति नम्बरको लाइसेन्स यो मान्छेको सही छ भनेर त्यो लेख्ने एउटा डकुमेन्ट हुन्छ। त्यो डकुमेन्टमा परराष्ट्रको छाप लगाएर नेपालबाट यता आउनुभयो भने त्यो डकुमेन्ट भए हुन्छ। अनि पहिला चाहिँ अब पेपरको लाइसेन्स हुनेहरूलाई त्यो रिकमेन्डेसन माग्थ्यो, मैले पनि मागेर बुझाएको हो। अब अहिले डिजिटल स्मार्ट लाइसेन्स छ भने चाहिँ त्यो नमाग्न पनि सक्छ, तपाईँ लाइसेन्स सेन्टरमा बुझ्नु होला, मागेन भने त राम्रो भइहाल्यो। अनि त्यो लाइसेन्स रिकमेन्डेसन लेटर, त्यो लेटर आइसकेपछि तपाईँ आफ्नो नेपालको जुन लाइसेन्स छ त्यसलाई चाहिँ एकचोटि जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यो ट्रान्सलेट चाहिँ कहाँ गर्छ भन्दा जेएएफ ज्याफ भन्ने अफिसमा मात्र गर्छ, अन्त गरेको हुँदैन होइन। त्यो जेएफमा ट्रान्सलेट गराउनुहोस्, नेपालको रिकमेन्डेसन लेटर लिएर आउनुहोस्। चाहिँदैन भन्यो भने त राम्रै भइहाल्यो। त्यो लिएर लाइसेन्सको सेन्टरमा जानुहोस्। लाइसेन्सको अफिसमा गइसकेपछि अनि उनीहरूले यी जापानभित्रै बन्ने डकुमेन्टहरू यो यो चाहिँ हो, के के हो, यो लिएर आ भन्छ। त्यो चाहिँ अब प्रिफेक्चर अनुसार फरक हुनसक्छ। त्यही नर्मल्ली त्यही हुने हो कि जुमिहोहरू हुने हो, तपाईँको पासपोर्ट जाइरु कार्डहरू माग्छ। अनि त्यसपछि ओके भएपछि तपाईँलाई 10वटा लिखित हुन्छ नि जुन एक्जाम हुन्छ, त्यो 10वटा लिखित एक्जाममा पास गर्नुभयो भने चाहिँ पास गरिसकेपछि तपाईँले 50 सिसीको लाइसेन्स निकाल्छु भन्यो भने त्यही लिखित पास गर्ने बित्तिकै त्यही दिन लाइसेन्स दिइहाल्छ। 50 सिसीभन्दा माथिको निकाल्छु भन्ने हो भने चाहिँ तपाईँले ट्रायल दिनुपर्ने हुन्छ। ट्रायलको लागि चाहिँ एउटा पेपरमा कोर्स दिन्छ कि, त्यो हाम्रो नेपालकै जस्तो कोर्स हुन्छ लगभग, तर धेरै सजिलो हुन्छ कोर्स। कोर्स धेरै सजिलो हुन्छ तर पास गर्न एकदम गाह्रो हुन्छ। बाइकलाई एकदम स्ट्रिक्टली हेर्छ होइन। पहिला त्यो डकुमेन्ट लिएर तपाईँ त्यो ट्रायलसम्म पुगेर फेल हुनुभयो भने चाहिँ त्यहाँ पास गर्ने हुन्छ नि हिन्टहरू चाहिँ म दिन सक्छु होइन। अनि पहिला चाहिँ त्यो डकुमेन्ट लिएर आउनुहोस्, तपाईँ ट्रायलसम्म पुग्नुहोस्, पास भए भइहाल्यो, फेल भयो भने चाहिँ एकचोटि सम्पर्क गर्नुभयो भने चाहिँ म आइडिया दिन सक्छु त्यो विषयमा है त। अनि अर्को कुरा के भन्दा तपाईँलाई त्यहाँ सोध्छ कति सिसीसम्मको लाइसेन्स निकाल्ने भनेर। एउटा चाहिँ 50 सिसीभन्दा माथि 125 सिसीभन्दा कमको हुन्छ, अर्को 125 सिसीभन्दा माथि 400 सिसीभन्दा कमको एउटा लाइसेन्स हुन्छ, अनि 400भन्दा माथिको चाहिँ अर्को एउटा लाइसेन्स हुन्छ। तपाईँले 400 सिसीको सम्मकोमा भनेर चुज गर्नुभयो भने तपाईँलाई बाइकै 400 सिसीको दिन्छ, त्यो बाइकले ट्रायल दिनुपर्ने हुन्छ। अनि 400 सिसीभन्दा माथिको चुज गर्नुभयो भने चाहिँ तपाईँलाई कति 750 कति सिसीको बाइक दिन्छ, त्यसले ट्रायल दिनुपर्ने हुन्छ। अनि त्यही हो, अब कन्फिडेन्स छ भने जानुहोस् बाइक चलाउन, सजिलै चाहिँ पास गर्न गाह्रै हुन्छ। अनि भिडियोले हेल्प भयो भने तपाईँले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। यति गरिरहनु भयो भने मलाई अरू अरू पनि भिडियो बनाउन जाँगर लागिरहन्छ है त। एउटा छोटो टिप चाहिँ दिइहाल्छु है त। तपाईँको चाहिँ ट्रायलमा ब्रेकको टाइमिङ, साइड लाइट बालेको टाइमिङ, लेन चेन्ज गरेको टाइमिङ, एकदम मसिनो मसिनो कुराहरू पनि एकदम सिरियसली हेर्छ है त।